एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट जाने, गठबन्धनमा पैदा भयो तरङ्ग। यस्तो रहेछ एमालेलाई एक्लाएर चुनावमा शून्यमा झार्ने गठबन्धनको सूत्र। गठबन्धनमा किचलो, काङ्ग्रेसका नेता भन्छन् एक्लै हिँड्छौँ, चार दलका नेता भन्छन् हामीलाई नछाड। माओवादी केन्द्रमा वर्षमान पुन अनन्त र जनार्दन शर्मा बाहेकलाई महासचिव बनाउने गृहकार्य तीव्र। माओवादी केन्द्रीय कार्यालयका 3 जनामा कोरोना संक्रमण देखिएपछि पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटघाट बन्द। प्रचण्डलाई कोरोना लागेको हुन सक्ने। नारायणहिटी दरबार सङ्ग्रहालयमा बन्न लागेको रेस्टुरेन्ट हटाएरै छर्छु मन्त्री प्रेमबहादुर आले। आत्मीय नेता योगेश कुमार भट्टराई छानबिन समिति समेत गठन। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिल्ने भएपछि गठबन्धनमा मचियो भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मिलेर जाने भएपछि गठबन्धनमा हलचल मचिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट जाने भएपछि यति बेला हलचल मचिएको हो। सांसदमा लामो समयदेखि जारी अवरोध हटाउने पहलका लागि प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट जाने भएका छन्। दर्शकबिन, यद्यपि कुरा भने अर्कै भए पनि प्रधानमन्त्री शेरबहादुर देउवा सांसदको गतिरोध हटाउने बहानामा प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट पुग्न लागेको बताइएको छ। यद्यपि एमसीसी पास गर्ने भनेर भित्रभित्रै एमाले र काङ्ग्रेसमा सहमति भइसकेको समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच बिहिबार भएको पाँच दलीय गठबन्धनको बैठकमा सांसद अवरोध हटाउनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सत्ताधारी दल नेताहरूले देउवालाई सुझाव दिएका हुन्। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले देउवालाई बालकोट गएर सांसदमा एमालेको अवरोध हटाउन पहलका लागि कुराकानी गर्न आग्रह गरेको बताइएको छ। बुधबार बालकोटमा भएको भेटबारे काङ्ग्रेस नेता रामचन्द्र पौडेलले ब्रिफिङ गरेपछि शेरबहादुर देउवा बालकोट जान तयार भएका हुन्। मैले चाहिँ यसरी सांसदमा अवरोध राखेर हुँदैन, तपाईहरूलाई पनि राम्रो हुँदैन, लोकतन्त्रलाई पनि राम्रो हुँदैन भने बालकोट भेटबारे पौडेलले बैठकमा भनेका थिए। अवरोध खुलाउनका लागि हामीले के गर्नुपर्छ, बरु यसो गर्न तयार छौँ, अवरोध खुलाएर जाउँ उनले बताएका हुन्। तर आफूको भेटमा केपी शर्मा ओलीले पुरानै अडान राखेको पनि पौडेलले बताएका छन्। यता बैठकमा सहभागी जनमोर्चा उपाध्यक्ष पौडेलले सर्वदलीय बैठकमा एमालेलाई उपस्थित हुन सहमत गराउने जिम्मा पनि देउवालाई दिएको बताएकी छन्। दर्शकबिन, यसैबीच सकेसम्म आज भोलि नै प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट जानुहुन्छ उनले बताएकी हुन्। केपी शर्मा ओलीलाई भेट्न निवासमै जानु आफू तयार रहेको देउवाले बैठकमा बताएका छन्। बुधबार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि केपी शर्मा ओलीलाई भेटेर सांसदको अवरोध अन्त्य गर्न आग्रह गरेका थिए। बीच सरकारको उच्चस्तरीय समिति संयोजक पौडेलले देउवाको सन्देश पनि पुर्याउनै सांसदमा देखिएको गतिरोध हटाउन भनेका थिए। पौडेलले आफू बालकोट गएको बताउँदै सांसदमा देखिएको गतिरोध हटाउन आग्रह गरेको बताएका छन्। म प्रधानमन्त्रीले भनेर गएको होइन, तर गतिरोध हटाउने विषयमा कुरा गरेर आएको छु उनले बताएका छन्। देउवा बालकोट जाने नजाने मलाई थाहा छैन। यसअघि केपी शर्मा ओलीले सांसदमा देखिएको अवरोधबारे प्रधानमन्त्रीसँगै छलफल हुने बताएका थिए। त्यही कारण देउवा बालकोट जान लागेका हुन्। यसअघि सत्तारूढ सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केपी शर्मा ओलीलाई फकाउन आफूहरू बालकोट जान तयार रहेको बताएका थिए। एमाले कारवाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदको पद खारेज नगरेसम्म सांसद अवरोध जारी रहने अडान एमाले राख्दै आएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा अन्तत एउटा न्युले भए पनि एमसीसी पास गर्नको लागि सल्लाह गर्नको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग र एमालेका नेताहरूसँग भेटघाट गर्न लागेको समेत खुलस्त भएको छ।
दर्शकबिन, यसैबीच यता नारायणहिटी दरबार सङ्ग्रहालयमा बन्न लागेको रेस्टुरेन्ट हटाएर छाड्छु भन्दै मन्त्री आलेले अभिव्यक्ति दिएपछि राजनीतिक बीचमा तरङ्ग पैदा भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयद्वारा सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मका निर्णय प्रक्रियाका बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। आज गठन गरिएको उक्त समितिमा कर्मचारी प्रशासन शाखा उपसचिव टेकनारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखा लेखा नियन्त्रक सूर्यमणि गौतम, सदस्यमा कानुन शाखाका उपसचिव पुरुषोत्तम खतिवडा तथा समितिको सदस्यमा शाखा अधिकृत टङ्कबहादुर नेगी रहेका छन्। दरबार सङ्ग्रहालयभित्र निर्माण गर्न लागि रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको मन्त्री आलेले जानकारी दिएका छन्। हाम्रो सङ्ग्रहालयमा जुन गतिविधि भएको छ, आज पावरमा भएका बेला लिने, भोलि अर्को भएको बेला अर्कोले लिने, यो गर्दै जाँदा वातावरण नै धमिलिने अवस्था आउन सक्छ। त्यसैले त्यसको संरक्षणको निम्ति चाहे मन्त्री स्तरीय होस् चाहे क्याबिनेटबाट होस्, यो हामी हटाएर छोड्ने उनले बताएका छन्। आफूले मौखिक रूपमा निर्देशन दिए पनि कुन प्रक्रियाबाट हटाउन मिल्छ त्यसबारे छलफल भएको समेत उनले जानकारी दिएका छन्। मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालय परिसरमा निर्माण भइरहेको रेस्टुरेन्टको काम रोक्न नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक स्थापन तथा सञ्चालक विकास समितिलाई यही पुस 20 गते निर्देशन दिएका थिए। उनको जताततै हाई हाई भएको छ भने मन्त्री आलेको निर्देशनपछि नारायणहिटी दरबार समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेखेर अर्को आदेशसम्म नआएसम्म काम रोक्न बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले पदाधिकारी चयन नै नगरी 8औं राष्ट्रिय महाधिवेशन टुङ्गाएको छ। 8 दिन चलेर गत आइतबार सम्पन्न भएको महाधिवेशनपछि बसेको पहिलो केन्द्रीय समिति बैठक लगत्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरू वर्षमान पुनः अनन्त र उन्सरी घरती चीनबाट फर्केपछि मात्र पदाधिकारी चयन हुने बताएका छन्। माओवादीमा पदाधिकारी चयन कठिन बन्नुको प्रमुख कारण महासचिव पद थियो र त्यो पदका लागि प्रमुख दावेदार पुन पनि थिए। माओवादीभित्र प्रभावशाली नेता मानिने पुन र घरती उपचारको क्रममा चीनमै रहेकाले उनीहरू फर्किएपछि मात्र पदाधिकारी तय गरिने स्पष्टीकरण प्रचण्डले दिएका थिए। दर्शकबिन, पुन मंगलबार अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी यही साता फर्कने तयारीमा छन्। माओवादी केन्द्रले आउँदो आइतबार केन्द्रीय समितिको अर्को बैठक बोलाएको छ। त्यही बैठकबाट माओवादीका पदाधिकारी चयन गरिने आकलन गरिएको छ। माओवादीले आफ्नो विधानमा 15 जना पदाधिकारी रहने व्यवस्था गरेको छ। तीमध्ये अध्यक्ष प्रचण्ड सर्वसम्मत चयन भइसकेका छन्। नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष बन्ने निश्चित जसै छ भने माओवादी नेताहरूका भनाइमा श्रेष्ठकै लागि वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरिएको हो भने माओवादीका पदाधिकारी मध्ये सबभन्दा धेरै चासो रहेको पद महासचिव हो भने भूमिकाका हिसाबले यो अध्यक्ष पछिको शक्तिशाली पद रहेको छ। त्यसमाथि अब हुने महासचिव नै भावी पार्टी नेतृत्वमा पुग्ने भएकाले प्रभावशाली नेताहरूले यो पदमा दाबी गरिरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयका 3 जना कोरोना संक्रमण देखिएपछि माओवादी केन्द्रमा हैलाखैला मचिएको छ। कार्यालय प्रमुख मुख्य सचिव श्रीराम ढकालका अनुसार सचिव डोरप्रसाद उपाध्यक्ष सहितका 3 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। केन्द्रीय कार्यालयको क्याबिनेटमा 2 जनालाई समेत कोरोना पुष्टि भएको ढकालले बताएका छन्। उनका अनुसार संक्रमण देखिएपछि क्यान्टिन बन्द गरिएको छ। संक्रमितहरूलाई आइसोलेसनमा राखिएको छ। कोरोना संक्रमण भएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजदेखि भेटघाट बन्द गरेका छन्। कार्यालयका कर्मचारी कोरोना भएपछि प्रचण्डले भेटघाट बन्द गरेर आइसोलेसनमा बस्न लाग्नु भएको बताइएको छ। प्रचण्डले आजैबाट भेटघाट बन्द गरिएको बताइएको छ। दर्शकबिन, पछिल्लो समय नेपालका राजनीतिक दलहरूले स्वास्थ्यको लागि पनि खेलवाड गर्दै हिँडिरहेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गठबन्धनमा किचलो देखिएको छ। काङ्ग्रेसका नेताहरूले एक्लै चुनाव लड्छु भन्दै हिँडेका छन् भने चार दलका नेताले भन्छन् हामीलाई नछोड भन्दै यति बेला किचलो देखिएको हो। नेपाली काङ्ग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले आगामी संसदीय प्रदेश र स्थानीय तहका चुनाव एक्लै लड्ने चाहेको दलहरू काङ्ग्रेसमा विलय हुन गए हुन्छ भनेर पटक पटक भन्दै आउनु भएको छ। उपसभापति गुरुङले मात्र होइन, काङ्ग्रेसका युवा नेता एवं महामन्त्री गगन पनि गठबन्धन बनाएर चुनाव लड्ने कामको अन्त्य गर्नुपर्ने भनाई सार्वजनिक गरिरहेका छन्। पाँच दलीय गठबन्धनको सर्वसमर्थनमा प्रधानमन्त्री बनेका पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनको भविष्यका विषयमा प्रष्ट धारणा सार्वजनिक नगरे पनि महामन्त्री थापाले हकी स्वरमा पटक पटक भनेका छन्। चुनावका लागि काङ्ग्रेसलाई कसैले कसैको बैशाखी चाहिँदैन, एक्लै सक्षम छ, हामी ओडादेखि केन्द्रसम्म एक्लै चुनाव लड्नै पर्छ भन्ने पक्षमा छौँ, यो हाम्रो विचारको समूहको बटम लाइन भएको बताएका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको हालै सम्पन्न महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गर्नुभएका काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि आगामी 3 तहको निर्वाचनमा काङ्ग्रेस एक्लैले मैदानमा उत्रिने बताएका छन्। दर्शकबिन, तर यता भने गठबन्धनका शीर्ष नेताहरू समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले भने चुनाव सँगै लड्ने, काङ्ग्रेससँग मिलेर लड्ने समेत बताइसकेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।